राष्ट्रपति रामचन्द्र पौडेल र संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसबीच मंगलबार कतारको राजधानी दोहामा शिष्टाचार भेटवार्ता भएको छ। सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुने क्रममा दोहा पुगेका पौडेलले कोपनहेगन प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्न र सामाजिक विकासलाई तीव्रता दिन संयुक्त राष्ट्र संघका महासचिवले खेल्दै आएको भूमिकाको प्रशंसा गरे। महासचिव गुटेरेसले जलवायु परिवर्तनको मार खपिरहेका नेपाल जस्ता मुलुकहरूका लागि जलवायु अनुकूलनका लागि विकसित देशहरूबाट सहयोग उपलब्ध गराउन राष्ट्रसंघ लागिरहेको बताए। कार्बन उत्सर्जन घटाउनेतर्फ पनि आफू लागिरहेको उनले जानकारी दिए। सो अवसरमा राष्ट्रपति पौडेलले फागुन 21 मा हुने आम निर्वाचन स्वतन्त्र र निष्पक्ष हुने र यसले नेपालमा राजनीतिक स्थिरता, सुशासन, विकास र समृद्धि कायम हुने विश्वास व्यक्त गरे।